यो सालालाई किन नहानेको त्यसलाई? म त्यहाँको जनता भएर म बाटो ढुकेर भन्ने हान्थेँ म त्यसलाई म यार। हो टुँडिखेल सिङ्गो जेल बनाउनु पर्यो, रङ्गशाला नअट्ला फेरि त्यो सानो सानो त्यो नखु जेल सेन्ट्रल जेलहरूले नअट्ला के, ठुल्ठुलो बनाउनु पर्छ, तिनीहरूलाई त्यहाँ हाल्नु पर्यो। अझै कङ्ग्रेस एमाले माओवादी भनिरहे पनि त्यो आफ्नै खुट्टामा आफैले बञ्चरो छ मान्नु हो। अझै पनि म यति भन्दै ईश्वर पोखरेल मजाले जनताको चाहिँ पैसा मजाले पानी ट्याङ्कीमा हालेको त अवगतै हुनुहुन्छ हजुरहरूलाई, एकदम आनन्द रहेछ। ईश्वर पोखरेलज्यू हाम्रो यहाँ 5 नम्बरमा मजाले राजकाते छिर्पे पहिलेर बसेको हिजो हेर्नुहोस् उहाँ नै हो।
अझ आउँदैछ नि त भोट माग्न।
आउनुहुन्छ, हामी नमस्कार गर्छौँ, आउनुहोस्, welcome भन्छु, यहीँ हुनुहुन्छ मेन नमस्कार।
जित्छु भनिराख्नु भएको छ नि त उहाँले त।
जितिहाल्छ नि, जितिहाल्छ, सुहानीले भोट हालिहाल्छ। छोराछोरी नाताको त होला नि त त्यहाँ, उसले हालिहाल्छ नि, जितिहाल्छ नि, जित्छ। बुथ क्याप्चर गर्नुपर्छ। यो सालालाई किन नहानेको त्यसलाई? म त्यहाँको जनता भएर म बाटो ढुकेर भन्ने हान्थेँ म त्यसलाई म यार। हो महाकसम उता नि रोड छैन यता नि रोड छैन, पुल बनाइरहेको थियो यार।
हो, जङ्गल मात्रै छ अगाडि।
के गरेको थियो?
गिट्टी बालुवा कसरी लग्यो त्यहाँ?
त्यही त भन्दैछु त म, यसो हेर्छु बेला बेलामा आफै खुस्किन एकदम एकदम के सचेतन हुनुपर्छ त, के गरेको थियो मान्छेले यार। ए भगवान्, रोडै छैन यार, पुल मात्र छ भने
हो हो।
अचम्म गर्ने त अनि। योभन्दा 54 सालको इलेक्सन है, यो 54 सालको इलेक्सनको कुरा गर्दा बाटो नहुने, त्यो जहाँ खोलै नहुने ठाउँमा के भन्छ पुल बनाइदिन्छ भने चाहिँ माधव कुमार नेपाल होइन त माकुने
विनोद
यस्तो गरेर जनतालाई ढाँचा। अब जनता कहीँ पनि लुकी छिपी हुनुपर्ने समय छैन। अब अरे अब जान्छ यिनीहरू आरामले। मलाई त मेरो गाउँ विकास हुनुभन्दा पहिला छानबिन आयोग गठन गरेर यो सम्पत्ति शुद्धिकरण गरिदियोस्। यो चोरहरूले हिजो 36 सालदेखि 46 साल, 46 सालदेखि 52 53 माओवादीको जनयुद्धदेखि लिएर के अरे जन्मदेखि लिएर 54 सालको इलेक्सनदेखि लिएर तपाईँको 62 63को भीषण द्वन्द्वदेखि लिएर हिजो 69देखि 74, 74देखि अब 79मा आउँदैछौँ। फेरि त्यहाँ भएको जति पनि स्वतन्त्र दाजुभाइहरू एउटा मात्र हेमराजमा त पुग्ने होइन, त्यहाँ स्वतन्त्र उम्मेदवार दाजुभाइ धेरै पुग्छन्, त्यहाँ धेरै नै पुग्छन्। तिनीहरूले के गरिदिनु पर्यो भने मात्रै पहिलो काम भनेको सम्पत्ति शुद्धिकरण गरिदियोस्।
मान्छेलाई खाना छैन, पैसा पानी ट्याङ्कीमा हो।
स्विस ब्याङ्कमा कति जल्लो पारिरहेको छ ती चिजहरूलाई देखाइदियोस्। नाता गोता कृपावादी आङी फुपूको छोरो यो मेरो भतिजको छोरा त्यो आधा उता ती सबैको सम्पत्ति चाहिँ इन्भेस्टिगेसन हुनु पर्यो, छानबिन। यिनीहरूलाई बनाउनलाई टुँडिखेल सिङ्गो जेल बनाउनु पर्यो, रङ्गशाला नअट्ला फेरि त्यो सानो सानो त्यो नखु जेल सेन्ट्रल जेलहरूले नअट्ला के, ठुल्ठुलो बनाउनु पर्छ, तिनीहरूलाई त्यहाँ हाल्नु पर्यो। ईश्वर पोखरेल मजाले जनताको चाहिँ पैसा मजाले पानी ट्याङ्कीमा हालेको त अवगतै हुनुहुन्छ हजुरहरूलाई, एकदम आनन्द रहेछ। ईश्वर पोखरेलज्यू हाम्रो यहाँ 5 नम्बरमा मजाले राजकाते छिर्पे पहिलेर बसेको हिजो हेर्नुहोस् उहाँ नै हो।
अझ आउँदैछ नि त भोट माग्न।
आउनुहुन्छ, हामी नमस्कार गर्छौँ, आउनुहोस्, welcome भन्छु, यहीँ हुनुहुन्छ मेन नमस्कार।
जित्छु भनिराख्नु भएको छ नि त उहाँले त।
जितिहाल्छ नि, जितिहाल्छ, सुहानीले भोट हालिहाल्छ। छोराछोरी नाताको त होला नि त त्यहाँ, उसले हालिहाल्छ नि, जितिहाल्छ नि, जित्छ। बुथ क्याप्चर गर्नुपर्छ। यसो हो भने स्वतन्त्र आम 14 अञ्चल 77 जिल्लाका मान्छेहरू उर्लिन्छन् त्यहाँ, बेर छैन, जनता गर्जिसकेको छ, एकदम आक्रोशमा आइसकेको छ जनता। लु त त्यहाँनिर स्वतन्त्र उम्मेदवारलाई कसैले छोयोस्, अहिले यस्तो इलेक्सनको बेलामा लगेर त थुनोस् त के हुँदो रहेछ यो इलेक्सन, अनि थाहा पाउँछ जनता। अहिले त मेरो जम्मा चलेको छ, मसँग पैसा छ, मजाले हिजो लुटेको छ धनहरू चाहिँ के फुपूको सदार के फुपूको श्राद्धमा के भने जस्तो गरिरहेछ, त्यो खाएर मान्छे ठुलो हुँदैन। त्यो लुटेको धनहरू आउला खाना दिन्छन् भने मजाले खाइदिए हुन्छ, खाऊ मजाले खाऊ, म यही भनिदिन्छु, मजाले खाइदिए हुन्छ। तर देश परिवर्तन हुनुपर्छ, भोलिको छोरा नातिको चाहिँ भविष्य एकदम हेरिदिनुपर्छ है। हामीसम्म त अब सिधिसक्यो भन्दा नि हुन्छ हामी होइन, अब छोरा नातिको चाहिँ भविष्य छँदै छैन, मोरी पनि छैन यो। अझै कङ्ग्रेस एमाले माओवादी भनिरहे पनि त्यो आफ्नै खुट्टामा आफैले बन्छ र झन् मान्नु हो। अझै पनि म यति भन्नु चाहिँ ईश्वर पोखरेल हाम्रो नेकपा एमालेको हुनुहुन्छ होइन, खै कता हुनुहुन्छ, कुन धुलोमा छन् अहिले? हेर्नुहोस्, उनीहरूलाई आनन्दै छ नि। यो गाउँको लागि के भइरहेछ यहाँको केही हेरेन। हिजो न भूकम्पमा हेऱ्यो, हिजो लकडाउनमा सबैलाई घरभित्र लगेर थुन्दे, के गर्नुभयो उहाँले? हो कि भन्नुहोस्। कोरोना आयो, जनता हेर्नुहोस् त त्यहाँनिर चाहिँ एउटा अक्सिजन ग्यास नपाएर फिटी परिरहेको बेलामा उनीहरूको चाहिँ घर घरमा उनीहरूको त हुन्छ नि, उनीहरूको त अब त्यो कुपन सिस्टमले हरेक चिजले अब अरोडे भरोडे लगाएर चाहिँ थुपारिदिएका छन्। हेर्नुहोस्, हो कि भन्नुहोस् न। यतिसम्म गरेर चाहिँ थिचोमिचो गरेर यो गाउँको मान्छेलाई दमन गरेर राखेको ठाउँ हो यो। यति बुझिदिनुहोस् कि मैले बोल्न खोजेको चाहिँ अब परिवर्तन चाहनु पर्यो क्या। मेरो लागि त मेरो जिन्दगी गइसक्यो भन्दैन हाम्रो लागि त। अब भावी सन्ततिहरू भनौँ न, हाम्रो अब छोरा नातिहरूको लागि त बुझिदिनुहोस्। अब कतिन्जेलसम्म चाहिँ शेरबहादुर देउवालाई मात्र प्रधानमन्त्री बनाएर राख्ने, कति केपी ओलीलाई मात्र बनाउने हो, कति त्यो 17,000 त्यो के के नाम हो त्यो प्रचण्डलाई मात्र राख्ने, ल भन्नुहोस् त कतिन्जेल राख्ने यिनीहरूलाई? वाक्क बिक। तपाईँहरूको मिडियाबाट मैले भनिरहेको छु, हेर्नुहोस् होइन, यो कुरा राम्रो सुन्नुहोस् तपाईँहरूले सबैको उसमा। यो अति भयो के। यसपालि एकदम मत चेन्ज गर्ने, एक फेर चेन्ज हेरौँ न एकचोटि। हामीले सबै हेरे हो नि त। माओवादीमा ड्याङ ड्याङ भोट हाल्ने हामी नै हौँ, हिजो एमालेलाई भोट हाल्ने पनि हामी नै हो, कङ्ग्रेसलाई हाल्ने पनि हामी नै हो, हामी जिउँदैछौँ हामी। अब एकचोटि यस्तो स्वतन्त्र युवाहरूलाई दिउँ, देशैभरिबाट स्वतन्त्र हुनु पर्यो, आउनु पर्यो भन्ने मेरो चाहना पनि छ। तपाईँहरूको आफ्नो राय होला। हामीले मासु भातमा अब नबिकिदिउँ, यति भन्छु म चाहिँ। मासु भातमा हामी नबिकौँ, अब पुग्यो हामीलाई। हामी गुन्द्रुक र ढेँडो खाउँला, तर यसपालि हेरौँ न त परिवर्तन कस्तो हुँदो रहेछ। हाम्रो छोरा नातिहरूलाई पनि हेरौँ, कति यिनीहरूलाई मात्रै 5 चोटि प्रधानमन्त्री भइसक्यो, अझै पनि उसलाई अझै पनि चाहिने के सत्तामै मर्न पनि त्यसलाई? ल भन्नुहोस्, यो शब्द भनेको चाहिँ यहाँ मैले बोलेको छ, तपाईँहरू मैले बोल्नु सक्दैन। बालुवाटारको चाहिँ गेट ओपन छ अरे, उहाँ गएर चाहिँ आशुतोष ढाडस दिइरहेको छ। सागर ढकाल बिचरा त्यहाँनिर चाहिँ माइकिङ गरेर चाहिँ एउटा बाइकमा चाहिँ हिँडेर चाहिँ माइकिङ गरेर चाहिँ उहाँ डडेलधुरामा कान फाटेर त्यहाँको मान्छेको हेलिकप्टरमा टङ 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 जाँदाखेरि कान फाटेर गएको जनताको डडेलधुराको। हेर्नु, हिजो टाउको मूल्याङ्कन टोक्या होइन यिनीहरूले।
हेर त, फुल बनाएछ।
देउबै प्रधानमन्त्री थियो त्यो बेलामा, प्रचण्डको टाउको त्यो बाबुराम भट्टराईको टाउको मूल्याङ्कन टोक्नु त यही भगभगै त थियो नि। न कुरो बुझ्नु थियो, मङ्सिर 6 गते चुनाव भन्दा कहाँ तल गरिरहेछ, न कुरो बुझ्नु, अझै त्यसलाई राख्नुपर्ने अझै प्रधानमन्त्रीमा। जनता एक फेर सबै यो कुरो सबैले बुझोस्, मेरो चाहिँ चाहना क्या, अति भयो क्या यो। हो क्या भन्नु, कसरी बाँच्छ मान्छेहरू यार। र आमामामामामा 85 लाखभन्दा बेसी जनता युवा शक्तिहरू विदेशमा दिनौँ पासपोर्टमा लाइनमा छन्, हेर्न जानुहोस् राजधानी बनाउन। तब हामी यहाँनिर चाहिँ कति घोटाला गरेर बस्ने हो, कति अर्काको भाँडा माझेर बस्ने हो, यो कुनै बेचिरहेका छन्। कहिले पनि नभुल्नुहोस् है, अब यो जिन्दगीभर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि नभुल्नुहोस्, म चाहिँ यति भन्न चाहन्छु, नभुलिदिनुहोस्। यसपालि कुनै पनि हालतमा स्वतन्त्रले जित्नुपर्छ। यो म्यासेज संसार होइन फैलोस्, मेरो चाहना, स्वतन्त्र आउनु पर्यो। हेऱ्यो त तिनीहरूलाई कतिचोटि हेर्ने भनेको, हेर्नुसम्म हेरिसक्यो, फुलिसक्यो, मर्ने बेला भइसक्यो, अझै पनि त्यसलाई मात्र चाबिरहने अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ मैले यति नै बोलेँ होइन। यो धेरै बोल्दाखेरि अलि तितो होला होइन, भन्न त भनिदिइहालेँ, भगभगी भने बाल मतलब छैन मलाई, बुझ्दैन त मैले, अनि कुरै बुझ्दिनँ। अनिखेर कार्तिक 6 गते चुनाव हुन्छ भनेर भनेर त हेर्नु, सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस् तपाईँहरूले युट्युबमा 6 गते चुनाव हुन्छ भन्दैछ, हो क्या भन्नु न। अझै यसलाई प्रधानमन्त्री चाहिने के हो? यसो बस्नु, विश्राम गर्नु, आराम गर्नु, अलिकति भ्रष्टाचार भयो जेलमा गएर बस्नु, भ्रष्टाचार गरेको भएको भए छानबिन गर्छन् केटाहरूले भोलि। स्वतन्त्र उम्मेदवार त्यहाँ पुगेपछि पार्लियामेन्टमा त्यहाँ सुत्नको लागि घुर्नको लागि जाने होइन, त्यहाँ प्रधानमन्त्री चुन्नको लागि पठाउन आँटेको सभासद होइन उनीहरू, स्वतन्त्र उम्मेदवारहरू उनीहरूको छुट्टै एउटा गठबन्धन छ। प्रधानमन्त्रीको लाइनमा बस्ने हो, देउवालाई बनाउने कि केपीलाई बनाउने कि त्यो प्रचण्डलाई बनाउने भन्ने लाइनमा बस्दैन। यति कुरो चाहिँ बुझिदिनु हो क्या भन्नुहोस् त, यो कुरो चाहिँ बुझिदिनु, बोलोस् त्यहाँ गएर झगडा गरोस् क्या।
संसद भवनमा हाम्रो हेमराजजी त्यहाँ गर्जेन भने मलाई भन्नुहोस् ल, यो म ठोकेर भनिदिन्छु ल। हेमराजजीले उहाँ संसद भवनमा गएर गर्जेन भने मलाई भन्नुहोस् ल है। म यति नै भन्न चाहन्छु है। ल।